नमस्ते सबैलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु। अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइ देवा आरिमासेन भनेर भन्नु पर्यो। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु। अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइ देवा आरिमासेन भनेर भन्नु पर्यो। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु। अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्युदेस भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइ देवा आरिमासेन भनेर भन्नु पर्यो। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा च्योत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु।
अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइदेवा आरिमासेन भनेर भन्नु पर्यो। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा चोत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा चोत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु। अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइदेवा आरिमासेन भनेर भन्नु पर्यो। सुरुमा छ, अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन। अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भनेर भन्नको लागि इमा वा च्योत्तो तेगा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो तेगा हानासेमासेन भनेको अहिले म अलिक व्यस्त छु अथवा हात खाली छैन भन्ने बुझिन्छ। अर्को छ, त्यो त अलिक अचम्म लाग्यो। त्यो त अलिक अचम्म लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा चोत्तो बिक्कुरी सिमासिता भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा चोत्तो बिक्कुरी सिमासिता भनेर भन्नु पर्यो। यो भनेको त्यो त अलिक अचम्म लाग्यो भन्ने बुझिन्छ। अर्को छ, अहिले म सोच्दैछु। अहिले म सोच्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो। यो भनेको अहिले म सोच्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा खानगाए च्यु देश भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो गल्ती होइन। त्यो मेरो गल्ती होइन भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइदेवा आरिमासेन भनेर भन्नु पर्यो। के तपाईँ अलिकति स्पष्ट पार्न सक्नुहुन्छ भनेर प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, मौ सुकोसी सेत्सुमै सिते मोराइमास्का भनेर भन्नु पर्यो है। अर्को छ, अहिले म अलिक थकित महसुस गरिरहेको छु। अहिले म अलिक थकित महसुस गरिरहेको छु भनेर जापानिजमा भन्नको लागि इमावा चोत्तो चुकारे गिमी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा चोत्तो चुकारे गिमी देश भनेर भन्नु पर्यो। यो भनेको अहिले म अलिक थकित महसुस गरिरहेको छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, इमावा चोत्तो चुकारे गिमी देश भनेर भन्नु पर्यो। अर्को छ, त्यो उत्तर दिन गाह्रो छ। त्यो उत्तर दिन गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरेवा चोत्तो कोताए निकुई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा चोत्तो कोताए निकुई देश भनेर भन्नु पर्यो है। यो भनेको त्यो उत्तर दिन गाह्रो छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा चोत्तो कोताए निकुई देश भनेर भन्नु पर्यो है। अर्को छ, अहिले मेरो भावना अलिक मिश्रित छन्। अहिले मेरो भावना अलिक मिश्रित छन् भनेर जापानिजमा भन्नको लागि इमावा चोत्तो किमोचिगा फुकुजाचु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा चोत्तो किमोचिगा फुकुजाचु देश भनेर भन्नु पर्यो है। यो भनेको अहिले मेरो भावना अलिक मिश्रित छन् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, इमावा चोत्तो किमोचिगा फुकुजाचु देश भनेर भन्नु पर्यो। अर्को छ, म त्यो पछि फेरि सोच्नेछु। म त्यो पछि फेरि सोच्नेछु भनेर जापानिजमा भन्नको लागि सोरेवा आतो देमौ इचिदो खानगाएमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा आतो देमौ इचिदो खानगाएमास भनेर भन्नु पर्यो। यो भनेको म त्यो पछि फेरि सोच्नेछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा आतो देमौ इचिदो खानगाएमास भनेर भन्नु पर्यो। अर्को छ, त्यो मेरो जिम्मेवारी हो। त्यो मेरो जिम्मेवारी हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेकिनिन देश भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा वातासिनो सेकिनिन देश भनेर भन्नु पर्यो। यो भनेको त्यो मेरो जिम्मेवारी हो भन्ने बुझिन्छ। एकचोटि सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सोरेवा वातासिनो सेकिनिन देश भनेर भन्नु पर्यो। अर्को छ, अहिले म कुरा गर्ने मुडमा छैन। अहिले म कुरा गर्ने मुडमा छैन भनेर जापानिजमा भन्नको लागि इमावा च्योत्तो हानासु किबुन ज्यानाइ देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा च्योत्तो हानासु किबुन ज्यानाइ देश भनेर भन्नु पर्यो। यो भनेको अहिले म कुरा गर्ने मुडमा छैन भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्। इमावा च्योत्तो हानासु किबुन ज्यानाइ देश भनेर भन्नु पर्यो है। अर्को छ, त्यो मेरो मनबाट आएको शब्द हो। त्यो मेरो मनबाट आएको शब्द हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो कोकोरो खारानो कोतोबा देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनो कोकोरो खारानो कोतोबा देश भनेर भन्नु पर्यो है। यो भनेको त्यो मेरो मनबाट आएको शब्द हो भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्। सोरेवा वातासिनो कोकोरो खारानो कोतोबा देश भनेर भन्नु पर्यो। अर्को छ, त्यो निर्णय गर्न साहस चाहिन्छ। त्यो निर्णय गर्न साहस चाहिन्छ भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनी तोत्ते ओमैकिरी गाइरिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा वातासिनी तोत्ते ओमोइकिरी गाइरिमास भनेर भन्नु पर्यो। यो भनेको त्यो निर्णय गर्न साहस चाहिन्छ भन्ने बुझिन्छ। एकचोटि सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सोरेवा वातासिनी तोत्ते ओमोइकिरी गाइरिमास भनेर भन्न सकिन्छ। अर्को छ, म साँच्चै मनदेखि आभारी छु। म साँच्चै मनदेखि आभारी छु भनेर जापानिजमा भन्नको लागि होन्तौनी कोकोरो कारा खान्स्या सितैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौनी कोकोरो कारा खान्स्या सितैमास भनेर भन्नु पर्यो है। यो भनेको म साँच्चै मनदेखि आभारी छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्। होन्तौनी कोकोरो कारा खान्स्या सितैमास भनेर भन्नु पर्यो। अर्को छ, त्यो मेरो जीवनशैलीमा असर पार्छ। त्यो मेरो जीवनशैलीमा असर पार्छ भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइकाचुनी एक्यौसिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा वातासिनो सेइकाचुनी एक्यौसिमास भनेर भन्नु पर्यो। त्यो भनेको त्यो मेरो जीवनशैलीमा असर पार्छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सोरेवा वातासिनो सेइकाचुनी एक्यौसिमास भनेर भन्नु पर्यो है। अर्को छ, अहिले म होटलमा छु। अहिले म होटलमा छु भनेर जापानिजमा भन्नको लागि इमावा होतेरुनी इमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? इमावा होतेरुनी इमास भनेर भन्नु पर्यो। अहिले म होटलमा छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्। इमावा होतेरुनी इमास। अर्को छ, त्यो अलिक अप्ठ्यारो भयो। त्यो अलिक अप्ठ्यारो भयो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो कोमारिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सोरेवा च्योत्तो कोमारिमास। अर्को छ, मलाई अझै अलिक समय चाहिन्छ। मलाई अझै अलिक समय चाहिन्छ भनेर जापानिजमा भन्नको लागि मौसुकोसी जिखानगाइरिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? मौसुकोसी जिखानगाइरिमास। यो भनेको मलाई अझै अलिक समय चाहिन्छ भन्ने बुझिन्छ। अर्को छ, अहिले म रेलको प्रतीक्षा गर्दैछु। अहिले म रेलको प्रतीक्षा गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा देन्स्याओ मात्तेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देन्स्याओ मात्तेइमास भनेर भन्नु पर्यो। यो भनेको अहिले म रेलको प्रतीक्षा गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा देन्स्याओ मात्तेइमास भनेर भन्नु पर्यो। अर्को छ, त्यो मेरो रुचि हो। त्यो मेरो रुचि हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सुमी देश भनेर भन्नु पर्यो। यो भनेको त्यो मेरो रुचि हो भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्। सोरेवा वातासिनो सुमी देश। अर्को छ, म पछि सम्पर्क गर्छु। म पछि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नको लागि माता आतोदे रेनराकु सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माता आतोदे रेनराकु सिमास। यो भनेको म पछि सम्पर्क गर्छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्।
माता आतोदे रेनराकु सिमास। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।